सक्ने फाइदाहरू उपलब्ध गराउनुपर्छ भन्ने मान्यता चाहिँ सरकारले राखेको हो। अब यो मान्यतालाई पुरा गर्नको लागि हामीले अनेक खालका कार्यक्रमहरू, अनेक खालका संवादहरू, अनेक खालका अन्तर्क्रियाहरू, सरकारसँग भेटघाटहरू, हाम्रा आफ्ना नयाँ कार्यक्रम, पोलिसीहरू, रणनीतिहरू हामीले बनाएका छौँ र त्यसैको एउटा पाटोको रूपमा अहिले हामी सुदूरपश्चिम प्रदेशमा यो समितिको एउटा कार्यालय स्थापना गर्न सफल भएका छौँ। यो क्रम यो मुलुकको बाँकी रहेको चारवटा प्रदेशमा पनि क्रमशः हुँदै जान्छ। अहिले हामीले सूचना पनि प्रकाशन गरेका छौँ। अब आज यहाँ उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूहरू, खास गरेर प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यू, यहाँ सभासदज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म ध्यान आकर्षित गर्न चाहन्छु। हामीले गरिबी निवारणको लागि प्रयोग गर्ने अनेक उपक्रमहरूमध्ये बिमा एउटा बेस्ट उपक्रम हुन सक्छ भन्ने कुरो मलाई लाग्छ। चाहिने हामीले बोध गराउन सकेका छैनौँ। एउटा गाउँमा भएको 5वटा झुपडी, गरिबको झुपडी, त्यसको मूल्य मलाई लाग्छ एउटा घरको 2 लाख 3 लाख रुपियाँभन्दा बढी पर्दैन गरिबको घर। त्यो घर चाहिने 5वटा घरमा आग लागि भयो भने प्रदेश सरकार वा स्थानीय सरकार चाहिने अब आर्थिक सहायता दिनुपर्छ भनेर 25,000, 30,000, 40,000 रुपियाँ लिएर चाहिने एक बोरा चामल, अलिकति चिउरा लिएर जाने हाम्रो परम्परा छ। त्यो 25,000 न त्यो गरिबको घर निर्माण हुन सक्छ, न उसलाई त्यो राहत पुग्न सक्छ। तर त्यो 25,000 रुपियाँ मात्रै सरकारले चाहिने बिमा गरिदिने हो भने मलाई लाग्छ गाउँका त्यस्ता चाहिँ 100वटा घरको बिमा हुन्छ। यो बाटोलाई हामीले बुझाउन सकिरहेको छैनौँ, हामीले खोज्न सकिरहेको छैनौँ। र बिमाको माध्यमबाट उसले चाहिँ क्षतिपूर्ति पायो भने अब ऊ गरिब हुन पाउँदैन, थप गरिब हुँदैन, उसको गरिबी जहाँ छ त्यहाँ रोकिन्छ। यी पाटाहरूलाई हामीले चाहिँ मिन गरी हाम्रा पोलिसीहरूमा राख्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले बिमा समितिको मेजर फोकस बनेको पनि के हो भन्दाखेरि हामी प्रत्येक नागरिकलाई गएर प्रत्येक नागरिकसँग संवाद गरेर यो बिमा यो हो, तपाईँले बिमा गर्नुहोस् भनेर बुझाउन सक्ने अवस्थामा छैन र मलाई लाग्छ आउने 10 वर्षमा पनि बिमा समिति त्यो गर्न सक्दैन। हामीले मानिरहेको कुरा के हो भने अहिले हामीसँग वडा लेभलसम्म सरकार छ। हाम्रा चाहिँ जनताका प्रतिनिधि भनेको त गाउँमा बस्छ, जनता गाउँमा बस्छ। त्यो भूगोलभित्रै तपाईँको कृषि हुन्छ, त्यो भूगोलभित्रै तपाईँको उद्योग हुन्छ, त्यहीँ व्यवसाय हुन्छ, त्यहीँ पशुपालन हुन्छ, त्यहीँ माछा पालन हुन्छ। त्यस कारणले त्यहाँको सरकारले बुझ्नु पर्यो, त्यहाँको सरकारलाई हामीले ओरिएन्ट गर्नु पर्यो। र यो अभियानमा चाहिँ नि मलाई लाग्छ गत वर्ष मात्रै हामीले करिब करिब 70वटा पालिकामा अन्तर्क्रिया गरेका छौँ। सातैवटा प्रदेश सरकारसँग म स्वयंले आएर अन्तर्क्रिया गरेका छु, यही हाम्रो सुदूरपश्चिम सरकारसँग पनि अन्तर्क्रिया गरेका छु। तर हामीले परिणाम हेर्दाखेरि चाहिने खासै उत्साहजनक चाहिँ बिमालाई अझ बढी बोध गरेर चाहिने हाम्रा बजेट र कार्यक्रम आए जस्तो लाग्दैन। सरकार जहिले पनि जनताको लागि हो, त्यो कुन जनताको लागि? जसले सक्छ त्योसँग तिराउने हो, जसले सक्दैन त्यसलाई तिर्ने हो। सरकारले बाटो एकदम क्लियर, राज्य व्यवस्थामा सक्नेले तिर्नुपर्छ, त्यो करको माध्यमबाट अन्य अन्य सेवा शुल्कको माध्यमबाट सरकारले लिन्छ र नसक्नेलाई बाँड्ने हो। अब यो बाँड्ने पाटो चाहिने आर्थिक सहायता तपाईँको जनता पुरस्कार हुन सक्दैन। यो आर्थिक उपार्जन गर्ने, भविष्यमा आर्थिक रूपमा चाहिँ सबल बनाउने, मुलुकलाई सबल बनाउने, जनतालाई सबल बनाउने पाटोमा हामीले काम गर्नुपर्छ। र त्यसको लागि मलाई लाग्छ मेरो अनुरोध के छ भने हामीले हामीसँग भएका पोलिसीलाई एक्चुअली रिभिजिट चाहिँ गर्नुपर्छ। स्रोत कहाँ छ भन्दाखेरि पालिकामा छ, पब्लिक कहाँ बस्छ? पालिकामा बस्छ। अनि त्यो पालिकामा बस्ने हुन सक्ने मान्छेसँग सेवा शुल्क लिने, नहुन सक्ने मान्छेलाई हामीले भनिरहे जस्तो चाहिने कमसेकम बिमाबाट सुरक्षित गर्न सकिन्छ नि, यो ठुलो कुरो पनि होइन। यहाँहरू ध्यान आकर्षित गराउन चाहन्छु म, कर्णाली प्रदेशको सरकारले आफ्ना सबै नागरिकको चाहिँ दुर्घटना बिमा गरेको छ। बिचमा लिम्यो दुर्घटना भए 100-150 मान्छे मरे, तिनले बिमाको क्षतिपूर्ति पाए, चलेकै छ। त त्यस्ता पाटाहरू हामीले चाहिँ खास गरेर गरिबका लागि ती पाटाहरू हामीले चाहिँ समात्नुपर्ने हुन्छ। र अहिले अघि भर्खरै माननीय मन्त्रीज्यूले भन्नुभएको यसपालाको बजेट वक्तव्यमा पनि आएको विषय के थियो भने लघु बिमामा यो मुलुकमा चाहिँ लघु बिमा कम्पनीको स्थापना गर्नुपर्छ, किनभने हामीले जहाँ टार्गेट गर्न खोजिरहेको छौँ त्यहाँ बिमा हुन सकेको छैन। अहिले 41 41.5%को हाराहारीमा हामीले बिमा गरेका छौँ, पहुँच छ, तर एउटै मान्छेको 10वटा बिमा पनि छ। भनेपछि बिमाको सर्भिसलाई हामीले चाहिने हुने खानेसम्म मात्रै पुर्यायौँ, हामी नहुनेसम्म पुग्नै सकेनौँ, हामीले चाहँदा पनि चाहेनौँ। अब मैले यो बिमा कम्पनीलाई फेरि ब्लेम लाउन पनि मिल्दैन, किनभने बिमा कम्पनी चेरिटी गर्न आएको होइन, ऊ मुनाफा कमाउने भनेर आएको। त्यसको बाटा खोल्नु पर्यो। सरकारसँग पैसा छ, सरकारसँग नागरिक छ, सरकारसँग दुवै खालको नागरिक छ, एउटा सक्षम छ, सक्षमबाट लिनु पर्यो। म यो धनगढी उपमहानगरपालिकामा भएको घरवालाको चाहिने सर्भिस घरको बिमा छैन भने आउँदैन।
तपाईँ बिमा ल्याउनुहोस् पाउँछ। अहिले हामीले मोटर चलाउँदाखेरि मैले मोटरको कर तिर्न जानु पऱ्यो भने बिना बिमाको चाहिँ मोटरको कर लिन्छ? भनेपछि यस्ता नीतिमा हामी जानु पऱ्यो। जहाँ कम्पल्सन गर्नु पऱ्यो त्यहाँ कम्पल्सन गर्नु पऱ्यो। त्यो उसको लागि हो, मेरो घरको बिमा मेरो लागि हो, मेरो हित गर्ने हो, त्यसले मैले नबुझेर मात्रै नगरे हो। त्यस कारण यो अभियान चाहिँ नि हाम्रो, मैले महानगरपालिका काठमाडौँसँग पनि कुरा गरेँ, मैले विराटनगर महानगरपालिकासँग पनि कुरा गरेँ हो, र यो कुरा हामीले क्रमशः गर्दै जानु पनि पर्छ। किनभने हाम्रा प्रोपर्टीको चाहिने क्षति भनेको अन्ततः राज्यले तिर्नु पऱ्यो। अघि भर्खरै माननीय मन्त्रीले भन्नुभयो 6 अर्ब रुपियाँको चाहिँ मूल्याङ्कन भयो धानको, होइन। अर्को पनि कुरामा म ध्यान आकर्षित गर्न चाहन्छु, यो 100% हामीले चाहिने सित्तैमा बिमा गराउने हो भने बिमा हुँदैन, बिमाको महत्त्व घट्छ र बिमाप्रतिको अपनत्व पनि हुँदैन। त्यस कारण मेरो आग्रह के छ भने प्रदेश सरकारसँग 20% यहाँहरूले जुन चाहिँ टपअप गर्नुभएको छ 80%मा, त्यो पैसालाई चाहिँ बिमाको प्रचारमा लगाउनु पर्यो। किसानले बुझ्नु पर्यो बिमा गर्नुपर्छ, उसको कति जमिन हुन्छ र भने उसले चाहिँ 10 रुपियाँ तिर्नु पर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ मार्जिनल भनौँ न, एउटा चाहिँ सीमान्तकृत किसानले तिर्नु परेको 10-15 रुपियाँ मात्रै हो आफ्नो कृषिको लागि, बाँकी 80% गभर्मेन्टले दिइरहेको छ। अलिअलि बिमा कम्पनीहरूले पनि अब कन्ट्रिब्युट गर्न सुरु गरेको छ, त्यस्ता अभियानहरू अहिले सुरु भएको छ। त्यस कारण यी सबै पाटोलाई हामीले समग्रमा राखेर एउटा सोलो डोलो हामीले पोलिसी बनाउन सकेनौँ र त्यो पोलिसीमा बेस भएर हाम्रो रणनीति भएन, हाम्रा चाहिँ कार्यक्रम भएन भने हामीले फेरि पनि आएर यहाँ स्टेजमा 1 घन्टाको समयमा केही कुरा हामी आफ्ना राख्छौँ, तर सबै हाम्रा विचारहरू छरिएका विचारहरू आए। त्यो विचारलाई हामीले जबसम्म कन्सोलिडेसन गर्न सक्दैनौँ, अघि मन्त्रीजीले भन्नुभएको एकदमै सत्य कुरो हो भने उत्पादन भएन राष्ट्रवाद हो। हामीसँग भएका तपाईँको चाहिँ रिसोर्सहरू खेर गइरहेछ, सिकाइदिने मान्छे छैन, अलिकति इनपुट दिने मान्छे छैन, ब्याङ्कले सहयोग गरेन, बिमाले सहयोग गरेन, गरिबलाई सहयोग गर्नुपर्ने भनेको सबैको दायित्व। दान चाहिँ हामी दिन आउँछ, हामीलाई दान पेटिकामा लगाएर दान दिन सक्छौँ, गरिबको उद्धार गर्दै त्यो दानै हो नि, ठुलो दान हो नि, महादान हो नि। त्यो पाटोमा चाहिँ बिमा कम्पनीहरूले पनि अहिले सिएसआरको बजेट राखेको छ, खास गरेर चाहिने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा उहाँहरू जानुपर्छ भनेर हामीले भन्यौँ। अहिले उहाँहरूले 1-1.5% बजेट दिनुभएको छ, त्यसको 50% कामहरू हामी यतातिर ओरिएन्ट गर्छौँ, गरिबलाई चाहिँ तिमीहरूले सपोर्ट गर भनेर जाने हो। अब अहिले भर्खरै माननीय मन्त्रीले भनेको उहाँको सब प्रयासले गर्दाखेरि त्यत्रो वर्षसम्म चाहिँ संसदमा विचाराधीन भएको हाम्रो बिमा ऐन, नयाँ ऐन आउँदैछ, जसले बिमालाई चाहिँ बिमा समितिलाई बिमा प्राधिकरणमा रूपान्तरण गर्छ, यसलाई अझ पावरफुल बनाउँछ, होइन। यसले अझ बढी तपाईँको अब योसँग आबद्ध भएका सबैलाई चाहिँ अनुशासित बनाउँछ, यसमा दण्ड सजायको पनि पर्याप्त व्यवस्था छ। त्यो आइसकेपछि त्यहाँ एउटा चाहिँ कोषको व्यवस्था गरिएको छ, बिमा ऐनमै एउटा कोष छ, यो ग्रामीण बिमा कोष। त्यो कोषमा जम्मा भएको रकम पनि गरिबको चाहिँ बिमा गर्नलाई युज गर्न सकिन्छ। भनेपछि हाम्रा प्रयासहरू हामीले छर गऱ्यो भने हामी कहीँ पनि पुग्दैनौँ, हामीले खोजिरहेको गन्तव्य हामीले पाउँदैनौँ, हामीले खोजिरहेको समृद्धिमा यी सानसाना कुराहरू हाम्रा चाहिँ आइसोलेटेड कुराहरू चाहिँ बाधक बन्न सक्छ। त्यस कारणले अब हाम्रो चाहिँ सबैको बिमाले के गर्ने भन्ने कुरो, भोलि बिमालाई चाहिँ हेर्ने सरकारको दृष्टिकोण, प्रदेश सरकारको दृष्टिकोण, स्थानीय सरकारको दृष्टिकोण, इभन बिमा समितिको दृष्टिकोण, कम्पनीको दृष्टिकोण, अब आउने चाहिँ बिमा नीति माननीय मन्त्रीज्यू गएपछि मलाई लाग्छ अब आउने क्याबिनेटले पास गर्छ, त्यो बिमा नीति हामी सबैलाई बाँच्छ। हाम्रो चाहिँ बिमाको डिरेक्सन यो बाटोबाट हामी हिँड्नुपर्छ, यो बाटोमा गएपछि गन्तव्य हुन्छ। अब हाम्रा बन्ने प्रोग्राम पनि त्यसमा बेस भएर बन्ने हो, हाम्रा तपाईँका चाहिँ नीतिहरू पनि बिमासँग सम्बन्धितहरू त्यही व्यङ्गम तपाईँको चाहिँ बिमा नीतिको बेसमा बन्ने हुनाले अब अहिले हामीसँग करिब करिब यो बिमाको हामी भन्छौँ नि एउटा लिगल फ्रेमवर्क, यो चाहिँ कानुनी चाहिँ संरचना तयार भइसक्यो। अब यसलाई हामीले चाहिँ इम्प्लिमेन्टेसनमा लानुपर्ने बेला छ। सबैको दायित्व छ हाम्रो, सरकारलाई मात्रै पन्छाएर हुँदैन। हामी जो जहाँ छौँ हामीले हाम्रा मान्छेलाई कति बतायो त बिमाको बारेमा, हामी बिमा गर्ने मान्छेले पोलिसी कति पढ्यो त, आफ्नै पढे लेखेको मान्छेले जुन बिमा गरेको पोलिसी हुन्छ कति पढ्यो। हामीले बिमा गरेपछि हामीले त्यो पोलिसी नपढेर चाहिँ भोलिका दिनमा क्लेम गर्दाखेरि हामी माग्छौँ हामीले बिमा गरे हो, तपाईँ त्यो पाउनुहुन्न, किनभने पोलिसीमा तपाईँलाई त्यो दिने क्लजै छैन। यो अब आजदेखि भनौँ न 2 महिना अगाडिदेखि क्यान्सर भएर बसिरहेको मान्छे छ, उसको लगेर बिमा गराइदिने होइन, त्यो इन्भेस्टिगेसन हुँदा त त्यस्तो बिमा त संसारमा कहीँ पनि पाइँदैन। अनि पाएन, अनि त्यसले मन्त्रीज्यू कहाँ गयो, त्यो अर्को कहाँ गयो, अनि त्यहाँबाट दियो जुन पाउनु पऱ्यो भनेर भन्यो, त्यसरी हुँदैन। त्यस कारणले हामी जसले बिमा गरेका छौँ, जो कम्पनीमा आबद्ध छौँ, जसले तपाईँहरू चाहिँ फर्स्ट टाइम तपाईँले बिमा गर्ने मान्छे हो, तपाईँसँग अभिकर्ता छ, उसलाई ओरिएन्ट गर्नु पऱ्यो, कम्पनीले उसलाई बुझाउनु पऱ्यो, पब्लिकलाई के जानकारी हुनुपर्छ भन्ने कुरो होइन। अब माथिपट्टि त अब बिमा समितिले गरिरहेको थियो, त्यसलाई हामीले तलसम्म ल्याउन सकेका थिएनौँ। अब प्रदेशमा यो समिति आइसकेपछि जुन कुरा चाहिँ नि केन्द्रमा बिमा समितिले गरिरहेको छ त्यही कुरो यहाँ प्रदेशमा चाहिँ नि प्रदेशको चाहिँ यो बिमा समितिको कार्यालयले गर्छ। यहाँ सबैको सहयोग अपेक्षित छ।
यसमा मैले भर्खरै हाम्रो चाहिँ सामाजिक कल्याण मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो यस्तो समस्या छ भनेर, मैले उहाँलाई भने, अनुरोध गरेँ, यहाँ बिमा समितिको कार्यालय छ, त्यहाँको कार्यालय प्रमुखलाई बोलाउनु पऱ्यो हजुरले, यहाँ बिमा कम्पनीहरू छन् उनीहरूलाई बोलाउनु पऱ्यो, मिटिङ राख्नु पऱ्यो, समस्या के हो समाधान गर्नु पऱ्यो, होइन? अब हामीले प्रयास गरे पनि नहुन सक्ने भन्ने कुरो छैन। हिजोभन्दा बिमाको बारेमा धेरै बढी अवेरनेस पनि छ, अहिले लोकल गभर्मेन्टमा पनि धेरै ठाउँमा चाहिँ छ। यही प्रदेशको कार्यालय स्थापना भइसकेपछि दुईवटा चाहिँ लोकल गभर्मेन्टमा अहिले गइसकेको छ। मलाई लाग्छ यो वर्षमा उहाँले कमसेकम पनि 15-20 वटा चाहिँ गर्नुपर्छ। प्रत्येक प्रदेशमा चाहिँ 15, 20, 25 वटाको दरले चाहिँ उहाँहरू त्यो इन्टरेक्सन गर्नुपर्छ। यसले हामी सबैलाई सजग बनाउँछ बिमाप्रति। सधैँ संसारमा जानुहोस् न, मान्छेसँग केही पनि हुँदैन, सबै कुरा बिमामा हुन्छ। तपाईँको पैसाले चाहिँ हस्पिटलमा काम गर्दैन, तपाईँलाई बिमाको चाहिँ त्यो स्लिप छ भने तपाईँलाई काम गर्छ, तपाईँले पैसा तिर्नु पर्दैन। त्यो बाटो हामीले पनि अपनाउँ, हाम्रो प्रयास चाहिँ त्यही छ। यहाँ सबैको सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ। अब आज यो कार्यक्रममा यहाँहरू आइदिनु भयो, यति बेलासम्म बसिदिनु भयो। अब यहाँ माननीय मन्त्रीज्यूले भनेको चाहिँ नि राष्ट्रिय अब यो नीतिका कुराहरू, प्रदेश सरकारका चाहिँ नि मन्त्रीज्यूहरूले भनेको प्रदेशका नीतिका कुराहरू हामीले पनि सुन्ने अवसर पायौँ। यसलाई कहीँ न कहीँ गएर हामीले बिमा समितिले, बिमा कम्पनीका प्रतिनिधिहरूले हाम्रो आफ्ना कार्यक्रममा टाइअप गर्नु पर्यो र बिमाको विकासमा योगदान पुर्याउनु पर्यो भन्दै अब आजको कार्यक्रममा उपस्थित हुने सबैलाई हार्दिक धन्यवाद दिन्छु र दिवा भोजनको लागि यहाँहरूलाई आग्रह पनि गर्छु। धन्यवाद।